गोर्खा है, आज 8/9/2021 को दिन हामी खरसाङ परिसरबाट खरसाङ महकुमा समिति युवा मोर्चाको तत्त्वावधानमा एउटा झन्डा लाउने कार्यक्रमहरू गरिरहेका छौँ। यसको झन्डा लाउनुको कार्यक्रम र औचित्य चाहिँ के हो भन्दाखेरि यो झन्डालाई युज गरेर यो झन्डाबाट पेट पालेर धेरै साथीहरूले यो झन्डालाई दोष लाउने कामहरू गरे। त्यसमा हामीले भोलि 9 तारिकको दिन एउटा शुद्धिकरण गर्ने, एउटा मन्दिरमा गएर शुद्धिकरण गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। साथसाथै आज नै हामीले यसलाई झन्डा चाहिँ हाम्रो बजार परिसरमा हाम्रो झन्डालाई चाहिँ यो झन्डा चाहिँ हाम्रो हो भन्ने एउटा जानकारी गराउँदै र विशेष हाम्रो शहीदहरूको जुन खुन पसिना यो झन्डामा छ यसलाई चाहिँ फेरि यो हावामा हामी फरफराउँदै यसको उयो चाहिँ हामी महसुस गर्न चाहन्छौँ। युवा मोर्चाहरू चाहिँ युवा साथीहरू जतिजनाले गोर्खा नामाको निम्ति जुन ज्यान दिए तिनीहरूलाई स्मरण गर्न चाहन्छौँ र आज हामी यो झन्डा यहाँ उत्तोलन गर्ने कामहरू गरिरहेका छौँ र भोलि यो झन्डाको एउटा शुद्धिकरण गर्नेवाला छौँ। कारण के हो भन्दाखेरि यो झन्डा विशुद्ध व्यक्तिहरूको हातमा पनि परे र यो कहाँ कहाँ घुम्दै धेरै विशुद्ध व्यक्तिहरूलाई पनि बचाउने कामहरू पनि यो झन्डाले गरे तापनि उहाँहरूले अहिले दोष लाउनु हुँदैछ यो झन्डामा खुन परे अरे के अरे। हो, यो झन्डामा हाम्रो शहीदको रगत पक्का परेको छ, यो हामी गर्व गर्छौँ यो झन्डामा र हामी यही झन्डामा बस्न चाहन्छौँ भन्दै आज हामी खरसाङ परिषद साथै महकुमा परिषद सारा महकुमा परिषदमा हामी यो झन्डा उत्तोलन गरिरहेका छौँ भन्दै मेरो यो दुईटा शब्द राख्न चाहन्छु।
जय गोर्खा। आज हामी गोर्खा जनमुक्ति मोर्चा खरसाङ युवा मोर्चाद्वारा विशेष गरेर आज हामी त विशेष गरेर गिद्धपहाड समष्टिको तर्फबाट हामी सम्पूर्ण युवा मोर्चाको पदाधिकारीगण साथै सदस्यहरू चाहिँ आज खरसाङ बजार स्थित यो महकुमामा चाहिँ हामीले एकदम भव्य रूपमा झन्डा लाउने कार्य गरिरहेछौँ। किन भन्दाखेरि हेर्नुहोस्, यो हामी हिजोको दिनमा पनि 2007 देखिको एउटा गोर्खा जनमुक्ति मोर्चाको छत्र छायामा एउटै अध्यक्ष साथ एउटै झन्डाको मुनि हामी एउटा जाटो जाति माटो र मुद्दाको लागि हामी एकदम अगाडि आएर काम गरिरहेको थियौँ हिजोको दिनमा पनि र आजको दिनमा पनि हामी एउटै अध्यक्ष चिन्दैछौँ र एउटै झन्डाको मुनि छौँ। र आज यो हाम्रो झन्डा चलाउने कार्यक्रम चाहिँ किन राखेको भन्दाखेरि भोलि हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूले जुन चाहिँ विगत 2017मा जुन चाहिँ एउटा आन्दोलन भएको थियो, त्यो आन्दोलनको पश्चात हाम्रो 5,500 हजारजना हाम्रो दाजुभाइहरू विस्थापित हुनु पऱ्यो। साथै हाम्रो अध्यक्ष स्वयं लगायत महासचिव रोशन गिरी धेरै धेरै मात्रामा हाम्रो विस्थापितहरू हुनु पऱ्यो। साथै 13-14जना हाम्रो दाजुभाइहरू शहीद भयो। त्यस पश्चात जुन चाहिँ यो झन्डा जुन चाहिँ अब इलिगल टाइपले अन्य पार्टीकोहरूले अब हामीले चलाएर बसिरहेको देखेकै थियौँ र त्यसपछिले गर्दाखेरि चाहिँ भोलिदेखिको चाहिँ हामी एकदम यो झन्डाको शुद्धिकरण गरेर र शहीदहरूलाई एउटा श्रद्धाञ्जली अर्पण गरेर चाहिँ हामी यो झन्डालाई फेरि पूर्ण रूपले चाहिँ हामी यस पहाडमा या साथै यो महकुमामा यो खरसाङ महकुमाभरि हामी सम्पूर्ण पहाडभरि चाहिँ हामी एउटा भोलिदेखिको पूर्ण रूपले सञ्चालन गर्नेछौँ भन्दै हामी गिद्धपहाड सम्पूर्ण युवा मोर्चाको तर्फबाट हजुरहरूलाई यो प्रेस माध्यमद्वारा चाहिँ यो जानकारी गराउन चाहन्छु। धन्यवाद। जय गोर्खा।
जय गोर्खा। म Pranil Rasaili, town youth president. यहाँ मेरा साथमा हुनुहुन्छ सेक्रेटरी आशिष तामाङ, अनि यहाँ महकुमा युवा मोर्चा भाइस प्रेसिडेन्ट दिपु थामी, साथसाथै यहाँ सुरेन गिरी हाम्रा vice president town youth, organising secretary Firoz Pakhrin, हाम्रा कोषाध्यक्ष विजय गुरुङ र हाम्रा साथमा रहेका यहाँ सुनिल हाम्रा राई भाइस प्रेसिडेन्ट युवा मोर्चा टाउन युथ। र आज हामीले जुन यो झन्डा बजारमा लगाएको छौँ, यस झन्डा लाउनुको उद्देश्य चाहिँ के छ भन्दाखेरि विगतमा यो झन्डाद्वारा धेरै नै पैसाहरू कमाएर नाना थरीको किसिम यही झन्डाद्वारा नै गरेर आज यही झन्डालाई उनीहरूले फ्याँकेर खुन परेको छ भनिदिँदैछ। र यस झन्डालाई चाहिँ आज हामीले शुद्धिकरणको निम्ति शुद्धिकरण गरेर चाहिँ यो झन्डा हामीले आज बजारमा लगाएका छौँ। र यस झन्डाको अब मालिक चाहिँ केवल एकै गोजमुमो छ, जो हुनुहुन्छ हाम्रा अध्यक्ष श्रीमान विमल गुरुङज्यू। र म सम्पूर्ण खरसाङवासीलाई एउटा निमन्त्रणा दिन चाहन्छु कि भोलि गिद्ध पहाडमा हाम्रा अध्यक्षद्वारा एउटा शुद्धिकरणको पूजा अर्चना भइरहेछ, त्यसमा सबै खरसाङको जनताहरूलाई निमन्त्रणा जनाउँदैछौँ।
धन्यवाद। जय गोर्खा।
जय गोर्खा। विशेष आज हामीले है खरसाङ बजारमा हाम्रो पार्टीको झन्डा व्यापक रूपमा हामीले झन्डा लाउने कार्यक्रम गरिरहेका छौँ र विशेष यो झन्डा आज खरसाङ बजारमा लाए पश्चात भोलि हाम्रो राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको उपस्थितिमा गिद्धे मन्दिरमा है जो यो हामीले 2007 सालमा झन्डा स्थापित गरेका थियौँ र यो झन्डा है अरू अरूको हातमा परेर विशेष हामीले है त्यो झन्डालाई फेरि हामी हाम्रो पक्षमा लिएर चाहिँ झन्डालाई शुद्धिकरणको लागि भोलि गिद्धे मन्दिरमा पूजा अर्चना गरिकन हामीले फेरि पहाडभरि नै फरफराउने हाम्रो एउटा प्रोग्राम छ। र विशेष म hill Terai Dooars transport union Kurseong महकुमाको सचिवको एकजना सचिव भएकोले है सम्पूर्ण पदाधिकारी है जो पनि पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि भोलि बिहान 10:30 बजी गिद्धे स्थित देवी मन्दिरमा सबैलाई भेला भइदिने म अनुरोध पनि गर्दछु। धन्यवाद।